नेपालका लागि सन् 2024 कस्तो रह्यो त? सन् 2024 नेपालका लागि निकै उतार चढावको वर्ष रह्यो। राजनीतिक स्थिरताको सङ्कट रहेको नेपालमा अङ्ग्रेजी नयाँ वर्ष 2024मा सत्ता गठबन्धन बनाउने र भत्काउने खेलले तीव्रता पायो। प्रमुख राजनैतिक दलहरू नेपाली काँग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र आलो पालो एकले अर्कोलाई सत्ताबाट गिराउने खेलमा व्यस्त रहे। गत आम निर्वाचनमा काँग्रेससित गठबन्धन गरी सत्ता सहकार्य गरेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 32 सिटको जादु चलाएर 2084को निर्वाचनसम्म प्रधानमन्त्री हुने सपना पूरा भएन। 4 मार्च 2024मा तत्कालीन प्रधानमन्त्री प्रचण्डले काँग्रेससँगको सत्ता यात्रामा ब्रेक लगाउँदै दीर्घकालीन रूपमा वाम एकताको आधार बनाउने योजनासहित एमालेसँग काँध मिलाए। काँग्रेस सभापति शेरबहादुर देउवासँग आलो पालो प्रधानमन्त्री हुने सहमति गरेका प्रचण्डले करिब 14 महिने सहकार्य तोड्दै एमालेसँग गठबन्धन गरे। पहिलो र दोस्रो ठूलो दल काँग्रेस र एमाले मिल्ने कल्पना पनि नगरेका प्रचण्डलाई जुलाई 2मा काँग्रेस एमाले सरकार बनाउन सहमत भएपछि पुसमा चिसो पानीले नुहाए जस्तै भयो। काँग्रेस सभापति देउवा र प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीबीच आधा आधा कार्यकाल सरकारको नेतृत्व गर्ने र संविधान संशोधन गर्ने सहमति बन्यो। प्रमुख प्रतिपक्षको हैसियतमा पुगेपछि एमाले अध्यक्ष ओली चौथो पटक जुलाई 14मा प्रधानमन्त्री बने। प्रधानमन्त्री केपी शर्मा ओलीले डिसेम्बर पहिलो साता चीन भ्रमण गरी बहुचर्चित बेल्ट एन्ड रोड इनिसिएटिभ BRI फ्रेमवर्कमा हस्ताक्षर गरे। तर उनको भारत भ्रमणबारे बेला बेला चर्चा भए पनि भ्रमण हुन सकेको छैन। प्रमुख प्रतिपक्षी दलले भ्रष्टाचार विरोधी अभियान रोकेको आरोप लगाएका बेला सहकारी ठगी अभियोगमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अक्टोबर 18मा पक्राउ परे। हाल उनी अनुसन्धानका क्रममा प्रहरी हिरासतमा रहेका छन् भने हाल कास्की जिल्ला अदालतमा थुन्चेक बहस चलिरहेको छ। यो वर्षको अन्त्यमा व्यवसायी मिनबहादुर गुरुङको दानबाट एमाले केन्द्रीय कार्यालय निर्माण गर्ने निर्णय पनि विवादमा पर्यो। उक्त निर्णयमा असहमति जनाएर सामाजिक सञ्जालमा फरक मत राख्ने नेता भीम रावल, स्थायी समिति सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमिल्सेना कारभाहीमा परे। रावललाई पार्टीबाट निष्कासन गरियो भने पाण्डे र तिमिल्सेनालाई 6 महिनाका लागि जिम्मेवारीबाट निलम्बन गरियो। अब हेरौँ विश्वका लागि सन् 2024 कस्तो रह्यो। सन् 2024मा विश्वभर विभिन्न घटना भए। सिरियामा लामो समयदेखि शासन चलाइरहेका बशर अल असदको शासन सत्ता एकाएक ढल्यो। 3 डिसेम्बरको राति दक्षिण कोरियाका राष्ट्रपति युन सुक योलले देशमा मार्शल ल अर्थात् सैन्य शासन घोषणा गरे। हाल युन सुक विरुद्ध अदालतले पक्राउ पुर्जी जारी गरेको छ। पश्चिम एसिया मध्यपूर्वमा झनै द्वन्द्व भड्कियो। युक्रेनको युद्ध साम्य होला भन्ने कामना सारा विश्वले गरिरहँदा यो झनै विकराल बनेर गयो। 7 अक्टोबर 2023मा हमासले इजरायलमाथि आक्रमण गरेको थियो। सन् 2020को राष्ट्रपति चुनाव हारेका डोनाल्ड ट्रम्प यसपटक भने चुनाव जित्न सफल भए। अमेरिकी राष्ट्रपतिका रूपमा उनको पुनरागमनलाई विश्वले निकै नजिकबाट निहाल्यो। चुनावी अभियानका क्रममा उनीमाथि गोली प्रहार पनि भयो। उनको समर्थनमा विश्वकै धनी व्यक्ति तथा सामाजिक सञ्जाल एक्सका मालिक एलन मस्क उभिए। आरक्षणमाथि भएको राजनीतिका विरोधमा सुरु भएको विद्यार्थी आन्दोलनले उग्र रूप लिँदा बङ्गलादेशको शासन सत्ताबाट शेख हसिना च्युत हुनु पर्यो। यस वर्ष लगातार विमान दुर्घटनाका घटना भए। यही साताको सुरुवातमा दक्षिण कोरियामा विमान दुर्घटना भयो। यो दुर्घटनामा 179 जनाले ज्यान गुमाए। मार्च 22मा रुसको राजधानी मस्को स्थित एउटा कन्सर्ट हलमा अन्धाधुन्दा गोली चल्यो। यो घटनामा 154 जनाको मृत्यु भयो र 500 भन्दा बढी घाइते भए। रुसले यो घटनालाई आतंकवादी हमला भनिरहेको छ। सन् 2024 विश्वभर चुनावका लागि सुपर वर्ष रह्यो। यस वर्ष विश्वभरका 80 देशमा चुनाव भयो। चुनावका क्रममा कतिपय देशमा हिंसा भयो, कतिपय देशमा चुनावले राजनीतिक उथल पुथल निम्त्यायो। भारत र दक्षिण अफ्रिका जस्ता देशमा लामो समयदेखि शासन गरिरहेका पार्टीले आफ्नो सत्ता जोगाए तर बहुमत गुमाए। 2024मा युरोपका कैयौं स्थानमा दक्षिणपन्थी पार्टीले जित हासिल गरे।